राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। सुशासन अभियानमा कर्मचारी वर्गले सहयोग नगरेको प्रधानमन्त्री प्रचण्डको गुनासो, समृद्धिको अभियानलाई दृढताका साथ अघि बढाउन कर्मचारीलाई दबाब। गठबन्धनले सत्तामा टिकिरहने काम मात्रै गरिरहेको एमाले अध्यक्ष ओलीको जिकिर, जनताको पीर मार्कामा साथ दिने काम नगरेको भन्दै आक्रोश व्यक्त। देश राम्रोसँग नचलेको भए चुनाव जितेर प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिन पूर्व राजा शाहलाई नेकपा यसका अध्यक्ष नेपालको सुझाव, सरकारको अहिलेको स्थितिसँग आफू पनि सन्तुष्ट नरहेको जिकिर। ठूला दलहरूसँग कुनै एजेन्डा नभएकाले पुष्पलाल बीपी मदनको नाम बेचेको रासपाका सभापति लामिछानेको आरोप, आफूहरूले सुशासन र समृद्धिको एजेन्डालाई बोकेर हिँडेको दावी। गाजाको अवस्था बिग्रिँदै गएको विश्व स्वास्थ्य संगठनको दावी, 1 लाखभन्दा बढी हताहत भएको अनुमान। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जित्यो। फाइनल खेलमा आर्मी 6 विकेटले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको गुनासो सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनका लागि सरकारलाई कर्मचारी क्षेत्रले सहयोग नगरेको गुनासो गर्नुभएको छ। शनिबार नेपाल राष्ट्रिय कर्मचारी संगठनको 16औं स्थापना दिवसका अवसरमा आयोजित प्रशिक्षण कार्यक्रममा उहाँले सुशासनको अभियानलाई पूर्णता दिन कर्मचारीहरूको सहयोग आवश्यक रहे पनि सहयोग नपाइएको बताउनु भएको हो। सुशासन कायम गर्ने सन्दर्भमा कर्मचारी वर्गको योगदान धेरै नै महत्त्वपूर्ण रहेको उहाँको भनाइ रहेको छ। सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानलाई दृढताका साथ अघि बढाइएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा सरकारलाई कर्मचारी क्षेत्रको अझ सहयोग प्राप्त हुने विश्वास पनि व्यक्त गर्नुभयो।
अहिले हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको नारा अन्तर्गत सरकारको नेतृत्व गरेको अवस्था छ। सुशासन कायम गर्ने कुरामा तपाईहरुको संगठनको, तपाईहरुको योगदानको धेरै ठूलो महत्त्व छ। आउने दिनमा संस्थागत रूपमा तपाईहरुको सहयोग प्राप्त अझ राम्रोसँग हुने म विश्वास व्यक्त गर्न चाहन्छु र यो स्थापना दिवससँगै तपाईहरुले सरकारलाई सुशासन कायम गर्ने कुरामा, कर्मचारी तन्त्रभित्र देखा परेका समस्या समाधान गर्ने कुरामा तपाईहरुको अझ धेरै सहयोगको अपेक्षा गर्दै फेरि एकचोटि यो कार्यक्रमको सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।
त्यस्तै उहाँले सुशासन कायम गर्न तथा कर्मचारी तन्त्रभित्र देखा परेका समस्या समाधान गर्न कर्मचारी संगठनबाट सहयोगको अपेक्षा गरिएको पनि बताउनुभयो। त्यसैगरी प्रधानमन्त्री दाहालले शान्ति प्रक्रिया सबै राजनीतिक दलको सहमतिमै टुङ्गोमा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। शनिबार उदयपुरको रौतामाई गाउँपालिका स्थित भुट्टाटारमा आयोजित प्रशासकीय भवनको समुद्घाटन समारोहमा उहाँले यस्तो बताउनु भएको हो। सो अवसरमा प्रधानमन्त्रीले रौतामाई गाउँपालिकाका मागलाई सरकारले सम्बोधन गर्ने बताउनुभयो। स्थानीय तहलाई संविधानले धेरै अधिकार प्रदान गरेको उल्लेख गर्दै जनतालाई सुलभ सेवा प्रवाह गर्नुपर्ने बताउनुभयो।
सिंहदरबारमा सयौं वर्षदेखि केन्द्रित भएको राज्यको अधिकारलाई स्थानीय तहसम्म पुर्याउने गरी संविधान निर्माण गरिएको थियो र यी भवनहरू देशभरि स्थानीय तहमा या प्रदेशमा जे बनेका छन् हामीले त्यसलाई सिंहदरबारकै रूपमा बुझेका छौँ। सिंहदरबार भन्दा त्यसभित्र कार्यपालिकाको अधिकार, न्यायपालिकाको अधिकार, व्यवस्थापकीय अधिकार भन्ने कुरा आउँछ। हाम्रो संविधानले स्थानीय तहलाई पनि निश्चित सीमाभित्र ती सबै अधिकारहरू प्रदान गरेको छ।
प्रधानमन्त्री प्रचण्डले सिंहदरबारको अधिकार गाउँ-गाउँमा पुगेको जनताले अनुभूत हुने गरी सेवा प्रवाह गर्नुपर्नेमा जोड दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले सत्तामा टिकिरहने काम मात्रै गरिरहेको बताउनु भएको छ। अध्यक्ष ओलीले सत्तामा पुग्ने र सत्तामा अडिरहने बाहेक सत्तारूढ गठबन्धनले देश र जनताको पक्षमा केही पनि काम नगरेको ओलीको आरोप थियो। शनिबार नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा आयोजित पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले सत्तारूढ गठबन्धनले सत्तामा अडिने बाहेक अरू कुनै राजनीतिक र राजनीति नगरेको जिकिर गर्नुभयो। देशका निम्ति केही गर्ने भन्दा पनि सत्तारूढ गठबन्धनले सत्तादेखि सत्तासम्मको राजनीतिक चलखेल गरिरहेको ओलीले बताउनुभयो।
यो गठबन्धनको राजनीति भनेको सत्तादेखि सत्तासम्म, सत्तामा पुग्ने र सत्तामा अडिने, त्यति हो यसको राजनीति। यस्तो अवस्थामा हामी छौँ। विविध पक्षहरू, जनताका पीर मर्काका समस्याका पक्षहरू। जाजरकोटमा उस बेला भैँचालो भयो, सिँगै हिउँद, प्लास्टिक मुनि बसिराखेका छन् मान्छेहरू, प्लास्टिक मुनि मान्छे छन्। हाम्रा भोलिन्टियरले जति 1200-1500 घर बनाए त्यति नै हो, अरू केही भएको छैन। कस्तो सरकार होला?
अध्यक्ष ओलीले सरकारले जनताको पीर मार्कामा साथ दिने काम नगरेको दोहोर्याउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश राम्रोसँग नचलेको भए राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिनुभएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भन्ने र मुलुक राम्ररी चलाउन सकेन भन्ने लागेको भए नेता भई चुनाव जितेर प्रधानमन्त्री बन्दै देशको नेतृत्व गर्न सुझाव दिनुभएको हो। उहाँले राष्ट्रपति बन्नका लागि मानिसहरूको अभाव नरहेको जिकिर गर्नुभयो। देशमा अहिले प्रतिगामी शक्तिहरूले टाउको उठाउने र व्यवस्थालाई समाप्त पार्ने काम भइरहेको उहाँको भनाइ थियो। उहाँले राजतन्त्रले प्रकृतिको एकलौटी लुट मचाएको, लुम्बिनी विकास कोषमा लुट मचाइएको, पशुपति विकास कोषमा लुट मचाइएको, जनकपुरमा पनि त्यही ढङ्गले बाहिरबाट आएका अनेक स्रोत साधनहरूलाई एकलौटी कब्जा गरेको आरोप समेत लगाउनुभयो।
राजतन्त्रको बारेमा कुरा उठाउनु भनेको असान्दर्भिक, बेमतलबको कुरा हो। यदि राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने, मुलुक राम्ररी चलाउन सकेका छैनन् भने नेता भएर आए हुन्छ, जनताको बिचमा भिजे हुन्छ, चुनाव जितेर आए हुन्छ, राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिए हुन्छ। अहिले यहाँ राष्ट्रपति हुने मान्छेको अभाव भएर होइन, हामीलाई उपराष्ट्रपति हुने मान्छेको अभाव भएर होइन।
अध्यक्ष नेपालले सरकारको अहिलेको स्थितिसँग आफू सन्तुष्ट नरहेको जिकिर गर्नुभयो। असन्तुष्टि मात्रै भएर पनि समस्या समाधान नहुने उहाँको भनाइ थियो।
हामी हाम्रो पार्टी मुलुक, हाम्रो मुलुकमा विद्यमान स्थितिको बारेमा गम्भीर छ। अहिलेको स्थितिसँग हामी सन्तुष्ट छैनौँ, तर असन्तुष्ट मात्रै भएर पनि केही पनि हुँदैन। असन्तुष्टि समस्याको समाधान होइन। समस्याको समाधान भनेको समस्याको के के छन् भन्ने कुरा पत्ता लगाउनु।
अध्यक्ष नेपालले विश्वविद्यालयहरूमा विद्यार्थीहरू कमी भइरहेको बारेमा गहन अध्ययन गर्न जरुरी रहेको पनि बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष एवं सांसद विष्णु पौडेलले देश अप्ठ्यारो स्थितिमा रहेको बताउनु भएको छ। शनिबार रूपन्देहीमा भएको प्रेस चौतारी मैत्रीपूर्ण फुटसल प्रतियोगितामा 2080 को अवसरमा बोल्दै उहाँले देशको राजनीति बिग्रिरहेको बताउनु भएको हो। उहाँले राजनीति साङ्लो नभएसम्म देश ठिक ढङ्गबाट अघि बढ्न नसक्ने दावी गर्नुभयो। उहाँले सरकार र सरकारका काम कारवाहीहरूले गर्दा देश लथालिङ र भत्ताभुङ भएको बताउनुभयो।
देश धेरै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ, देशले धेरै ठुलो सफर गरिरहेको छ। म यहाँलाई बताउन चाहन्छु, जबसम्म राजनीति सग्लो हुँदैन तबसम्म देश ठिक ढङ्गले अगाडि बढ्न सक्दैन। अहिले देशको राजनीति बिग्रिरहेको छ, खास गरिकन सरकार र सरकारका काम कारवाहीहरूले गर्दा देश लथालिङ्ग भताभुङ्ग भइरहेको छ। यसलाई लयमा फर्काउनु पर्ने, ट्र्याकबाट हिँडाउनु पर्ने त्यो चुनौतीपूर्ण परिस्थिति पनि, त्यो अभियान पनि हाम्रो सामनेमा छ।
उपाध्यक्ष पौडेलले बिग्रिएको राजनीतिलाई लयमा फर्काउनु पर्ने चुनौतीपूर्ण परिस्थिति रहेको बताउनुभयो। अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सुशासन अभियानमा कर्मचारी वर्गले सहयोग नगरेको प्रधानमन्त्री प्रचण्डको गुनासो। समृद्धिको अभियानलाई दृढताका साथ अघि बढाउन कर्मचारीलाई दबाव। गठबन्धनले सत्तामा टिकिरहने काम मात्रै गरिरहेको एमाले अध्यक्ष ओलीको जिकिर। जनताको पीडमार्कामा साथ दिने काम नगरेको भन्दै आक्रोश व्यक्त। देश राम्रोसँग नचलेको भए चुनाव जितेर प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिन पूर्व राजा शाहलाई नेकपा यसका अध्यक्ष नेपालको सुझाव। सरकारको अहिलेको स्थितिसँग आफू पनि सन्तुष्ट नरहेको जिकिर। ठूला दलहरूसँग कुनै एजेन्डा नभएकाले पुष्पलाल बीपी मदनको नाम बेचेको रासपाका सभापति लामिछानेको आरोप। आफूहरूले सुशासन र समृद्धिको एजेन्डालाई बोकेर हिँडेको दावी। गाजाको अवस्था बिग्रिँदै गएको विश्व स्वास्थ्य संगठनको दावी। 1 लाखभन्दा बढी हताहत भएको अनुमान। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जित्यो। फाइनल खेलमा आर्मी 6 विकेटले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाली जनताको अपेक्षा अनुसार तीव्र गतिमा समृद्धिको अभियानले फड्को मार्न नसकेको बताउनु भएको छ। पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आजको केन्द्रीय कार्यभार भनेकै नेपाली जनताको अपेक्षा अनुसार तीव्र गतिमा समृद्धिको अभियानको फड्को मार्नु रहेको बताउनुभयो। उहाँले शान्ति प्रक्रियाका बाँकी कार्यभार भनेको संक्रमणकालीन न्यायसँग सम्बन्धित कार्यभारहरू अथवा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पूर्णता दिनु रहेको बताउनुभयो।
सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कार्यभार हो अथवा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पूर्णता दिनु हो। त्यसको निम्ति सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक अहिले संसदमा विचाराधीन छ। त्यसलाई संसदबाट पारित गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको फेरि गठन गरेर द्वन्द्व पीडितलाई न्याय दिने गरी र देशमा दिगो शान्ति स्थापित हुने गरी राष्ट्रिय मेलमिलापलाई केन्द्रमा राख्दै शान्ति प्रक्रियालाई पूर्णतामा पुर्याउनु, यो हाम्रो अहिलेको चौथो कार्यभार हो।
उपप्रधानमन्त्री श्रेष्ठले द्वन्द्व पीडितलाई न्याय दिने गरी र देशमा दिगो शान्ति स्थापना हुने गरी राष्ट्रिय मेलमिलापलाई केन्द्रमा राख्दै शान्ति प्रक्रियालाई पूर्णता दिनु आजको कार्यभार भएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले ठूला दलहरूसँग कुनै एजेन्डा नभएकाले पुष्पलाल बीपी मदनको नाम बेचेको तर आफूहरूले सुशासन र समृद्धिको एजेन्डालाई मात्र बोकेर हिँडेको दावी गर्नुभएको छ। शनिबार अर्घाखाँचीको सिन्धी खर्कमा पार्टीले आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पुराना पार्टीहरूले गर्न नसकेका कारण मुलुकलाई विकास र समृद्धि ल्याउन कठोर यात्रा तय गरेको बताउनुभयो। उहाँले पार्टी स्थापना भएको छोटो समयमै संसदमा 21 जनाले प्रतिनिधित्व गरे पनि त्यो संख्या परिवर्तन देखाउने गरी काम गर्न कम भएको भन्दै त्यसका लागि बहुमत चाहिने बताउनुभयो।
कुनै दिन हाम्रा पार्टीका जस्ता योग्य मान्छेहरू आएर राम्रो भयो भने तपाईँ हामी बिग्रियो भने त्यहीँ जाने हो। एउटै पार्टीमा झन्डा समातेर बस्ने होइन। रासोपा पार्टी मेरो हो भनेर जिन्दगीभरि झन्डा हाम्रो पार्टी पनि नटास्नुहोस्, उसको पार्टी पनि नटास्नुहोस्। शक्तिशाली जनता बन्नुहोस्, जसलाई मन लाग्छ त्यसलाई भोट दिने, जसले राम्रो उम्मेदवार उठाउँछ त्यसलाई ड्याम कि ड्याम भोट हाल्ने, अरूलाई बाहिर निकाल्ने, यति गर्ने आँट गर्न सक्दैनौँ हामी। यो देशको जनतासँग त्यति छाती छैन भने एउटा नेता फेर्न नसक्ने छाती बोकेर देश विकास चाहियो, चाहिन्न, हुँदैन, सकिन्न। आज त हामी आँट गरेर आएका छौँ।
काङ्ग्रेस र एमालेप्रति टिप्पणी गर्दै लामिछानेले ठूला भनिएका दलहरूले मदन र बीपीको नाम बेच्ने गरेको भन्दै आफूहरूसँग सुशासनको एजेन्डा मात्र भएको बताउनुभयो। उहाँले आगामी निर्वाचनमा जनताले चुनेरै पठाएको व्यक्तिलाई उम्मेद्वार बनाउने घोषणा गर्दै आफ्नै एजेन्डा र मुद्दा बोकेर अगाडि बढ्ने स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रले संसदीय दलको बैठक बोलाएको छ। सोमबार बिहान 8:30 बजे संसदीय दलको बैठक आह्वान भएको माओवादी केन्द्रका सांसद पूर्ण बहादुर घरतीले जानकारी दिनुभएको हो। उक्त बैठक सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा बस्नेछ। हिउँदे अधिवेशन सोमबारदेखि नै सुरु हुँदैछ। नेपालमा क्यान्सर उपचारका लागि कार-टी सेल थेरापी पद्धति भित्र्याइएको छ। Centre for Regenerative Medicine Nepal CRM नेपालले शनिबार काठमाडौँमा एक कार्यक्रमका बीच क्यान्सर उपचारका लागि अति उच्च प्रविधियुक्त सो थेरापीको प्रयोगशाला सफलतापूर्वक परीक्षण गरिएको जानकारी गराएको हो। अमेरिका र युरोपतिर प्रयोगमा ल्याइएको सो प्रविधि नेपालमा पनि उपयोगी हुने देखिएकाले आफूहरूले त्यसको प्रयोगशाला सफलतापूर्वक परीक्षण र प्रशिक्षण कार्य सम्पन्न गरिएको CRM नेपालका सल्लाहकार डाक्टर सञ्जीवन गौतमले जानकारी दिनुभयो।
भएर बल्क अफ कार टी sale चाहिँ पेसेन्टको लागि प्रड्युस गर्ने हो। त्यही भएर हाम्रो चाहिँ हरेक दिन चाहिँ इनोभेसनमा टाइम जान्छ। हामी सोध्छौँ कुन तरिकाले गर्दा सजिलो हुन्छ, सस्तो पर्छ र एफिसियन्ट सेलहरू आउँछन्। भनौँ न, हरेक मिटिङमा चाहिँ छलफल भइरहन्छ।
रक्त क्यान्सरमा सफलतापूर्वक परीक्षण गरिएको र सो उपचार पद्धति नेपालमा प्रयोगमा ल्याउँदा नेपालमा वर्षेनी 100 भन्दा बढी बिरामीहरू लाभान्वित हुने पनि चिकित्सकहरूले प्रक्षेपण गरेका छन्। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कृषिमा आधारित उद्योगको विकासमा विशेष जोड दिएको बताउनु भएको छ। सुन्दलीको दुधौली नगरपालिकाको सिरथौलीमा शनिबार दुधौली नगर अस्पतालको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। स्वदेशमै रोजगारी सिर्जना गर्ने उद्देश्यले सरकारले रुग्ण उद्योग सञ्चालन गर्न लागेको जानकारी दिँदै उहाँले त्यस्ता उद्योग सञ्चालनका लागि सम्बन्धित मन्त्रालय र विभागलाई निर्देशन दिएको स्पष्ट पार्नुभयो। उहाँले भारत र चीन भ्रमणका क्रममा प्रधानमन्त्रीका रूपमा आफूले कृषिको यान्त्रिकरण र कृषि क्षेत्रको उत्पादक वृद्धि गर्न पहल गरेको पनि बताउनुभयो।
मन्त्रालय र समिति विभागहरूलाई केही दिनको समय मात्रै दिएको छु, त्यसको सम्पूर्ण खाका लिएर आउने र नयाँ उद्योग सञ्चालनको सम्भावना र पुराना उद्योगहरूको पुनः सञ्चालनको सम्भावना बारे सरकार गम्भीर ढङ्गले अगाडि बढ्दैछ, ताकि युवाहरूलाई रोजगारी दिन सकियोस्, उत्पादन वृद्धि गर्न सकियोस्, अर्थतन्त्रलाई दीर्घकालीन ढङ्गले लयमा फर्काउन सकियोस् भनेर नै यो कोसिस गरिएको छ। र मैले अहिले कृषिलाई नै प्राथमिकता दिएर कृषि उत्पादन वृद्धि गर्ने, त्यसैमा रोजगारी बढीभन्दा बढी रोजगारी सृष्टि गर्ने।
प्रधानमन्त्रीका रूपमा आफूले द्विपक्षीय र बहुपक्षीय मञ्चमा नेपालका तर्फबाट जलवायु परिवर्तनका असरका मुद्दालाई प्राथमिकताका साथ उठाउन र उठाउने गरेको जानकारी दिँदै उहाँले नेपाल जस्ता पर्वतीय मुलुकका समस्या समाधान गर्न अन्तर्राष्ट्रिय समुदायलाई अपील गरेको पनि स्मरण गराउनुभयो। नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनीमा पुगेका अवलोकनकर्ताहरूले कन्स्ट्रक्सन फिल्डमा काम गर्नेहरूका लागि बहुउपयोगी भएको बताएका छन्। शनिबार भिरकुटी मण्डपमा जारी नवौं नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनीमा पुगेका अवलोकनकर्ताहरूले सबै सामानहरू एकै ठाउँमा पाउने भएकाले मेला धेरै नै उपयोगी भएको बताएका हुन्। अवलोकनकर्ता सुरेन्द्र प्रसाद जयसवालले नेपालमा यस्तो मेला धेरै पछि भएको र मेला आयोजना भए भने कन्स्ट्रक्सन फिल्डमा काम गर्ने, निर्माण व्यवसाय अथवा घर बनाउने चाहने इच्छुक व्यक्तिहरूका लागि सही ठाउँ भएको बताउनुभयो।
मतलब भयो भने हामी जस्तो यो कन्स्ट्रक्सन फिल्डमा काम गर्ने निर्माण व्यवसायी अथवा घर बनाउन चाहने इच्छुक मान्छेहरूलाई सबैजनालाई आफूले खोजेको चिजहरू एकै ठाउँमा पाउने र धेरै दुःख गरी नराख्नुपर्ने भएकोले यो चाहिँ यस्तो खाले इभेन्ट्सहरू बारम्बार हरेक वर्ष विभिन्न समय मिलाएर यसरी भइराख्दा चाहिँ एकदम उपलब्धि भएको छ।
हामी सिभिल इन्जिनियरसँग रिलेटेड कुराहरू धेरै भएकोले र नयाँ नयाँ टेक्नोलोजीबाट नयाँ नयाँ प्रडक्टहरू पनि धेरै देखियो। त्यस कारण यो हामी जस्तो सिभिल इन्जिनियरलाई धेरै युजफुल छ र बिल्डिङ जसले बनाइरहेछ र भविष्यमा जसले बनाउँछ उनीहरूको लागि पनि धेरै उपयोगी आइटमहरू यहाँ पाइन्छ।
भिजिटरहरू हामी जस्तो मान्छेहरूलाई केही कुनै बनाउन खोज्नेहरू मान्छेहरूलाई त्यसको लागि नयाँ नयाँ आइटमहरू, नयाँ नयाँ टेक्नोलोजीहरू देख्न पाइरहेको छ।
माघ 18 गतेबाट सुरु भएको मेला आइतबारसम्म सञ्चालन हुनेछ। मेलामा विभिन्न देशका 500 भन्दा बढी ब्रान्डका 150 बढी स्टलहरू रहेका छन्। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। विश्व स्वास्थ्य संगठन WHOले गाजाको अवस्था बिग्रिँदै जाँदा 1 लाखभन्दा बढी गाजावासी हताहत भएको अनुमान गरेको छ। जेरुसलेमबाट भिडियो लिङ्क मार्फत संयुक्त राष्ट्रसङ्घको साप्ताहिक पत्रकार सम्मेलनमा बोल्दै विश्व स्वास्थ्य संगठन WHOका प्रतिनिधि रिचार्ड पिपरकोर्नले यस्तो बताएका हुन्। उनले गम्भीर परिस्थितिको सामना गर्नुपरेको र सुरक्षा, खाना, स्वास्थ्य र जस्ता आधारभूत आवश्यकता पूरा गर्न सङ्घर्ष गरिरहेको बताए। बिरामी र स्वास्थ्यकर्मी दुवैका लागि अस्पतालहरूमा निरन्तर पहुँचको कमीप्रति गहिरो चिन्ता व्यक्त गर्दै पिपरकोर्नले गाजामा 36 अस्पतालहरूमध्ये केवल 13वटा मात्र आंशिक रूपमा सञ्चालनमा रहेको र 73 प्राथमिक स्वास्थ्य केन्द्रहरूमध्ये 13वटा मात्र सञ्चालनमा रहेको बताए। स्वास्थ्यकर्मीहरूले बिरामी र उनीहरूका आफ्नै परिवारको हेरचाहमा सन्तुलन कायम गर्न अथाह चुनौतीहरूको सामना गरिरहेका छन्। कतिपय स्वास्थ्यकर्मीले 3 महिनादेखि लगातार काम गरिरहेका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद शिवजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको फाइनल खेलमा पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले पराजित गर्दै उपाधि हात पारेको हो। आर्मीले दिएको 182 रनको लक्ष्य पुलिसले 37 ओभर 5 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। पुलिसका लागि शङ्कर राणाले 62 रन बनाए। आर्मीका लागि जितेन्द्र मुखिया, कुशल मल्ल, शहाब आलम र बसिर अहमदले 1-1 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको आर्मीले 49 ओभर 5 बलमा सबै विकेट गुमाएर 181 रन बनाएको थियो। आर्मीका लागि विवेक यादवले 63 रन बनाए। पुलिसका लागि राजवंशी र दिपेन्द्र सिंह एडीले 3-3 विकेट लिए। राणा पोखरा गोल्ड कपको उपाधि विभागीय टिम त्रिभुवन आर्मीले उचालेको छ।
शनिबार पोखरा रङ्गशालामा भएको फाइनलमा 5 पटकको विजेता थ्री स्टार क्लबलाई 3-0 गोल अन्तरले हराउँदै पहिलो पटक उपाधि जितेको हो। आर्मीका लागि पहिलो गोल क्याप्टेन गिलेस्पी जङ कार्कीले 38 मिनेटमा गरेका थिए। दोस्रो गोल आर्मीका फतेमान घलेले 83 मिनेट र बसन्त जिम्बाले इन्जुरी समयमा गोल थपे। आर्मी यसअघि 4 पटक फाइनल पुगे पनि उपाधिविहीन थियो। उपाधिसँगै आर्मीले 12,01,000 र दोस्रो भएको थ्री स्टारले 6,01,000 रुपैयाँ प्राप्त गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षमा खेलकुद क्षेत्रको बजेट बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट विजेताहरूलाई पुरस्कार प्रदान गर्दै उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले अरू क्षेत्रको बजेट कम गरेर भए पनि आगामी आर्थिक वर्षमा खेल क्षेत्रमा उल्लेख्य बजेट थप्ने बताए। उनले सबैभन्दा धेरै बजेट क्रिकेटमा खर्च गरिने बताए। क्रिकेटलाई थप प्रोत्साहन गर्न सरकारले राष्ट्रिय गौरवको मान्यता दिएर क्रिकेट स्टेडियमहरू बनाइरहेको उनको भनाइ छ।
लाई थप प्रोत्साहन गर्न हामी यो राष्ट्रिय गौरवको मान्यता दिएर क्रिकेट स्टेडियमहरू पनि निर्माण गर्ने निर्णय नेपाल सरकारले गरेको छ। त्यस्तै गरेर चाहिँ क्रिकेटमा सहभागी खेलाडीहरूलाई पनि हामी अन्तर्राष्ट्रिय स्तरमा सहभागी खेलाडीहरू, त्यहाँ विभिन्न टुर्नामेन्टमा सफल खेलाडीहरूलाई पनि हामीले टिमलाई पनि हामी पुरस्कृत गर्दै आएका छौँ र आउने दिनमा पनि हामी गर्दै जानेछौँ।
अर्थमन्त्री महतले सरकार मन्दीबाट बिस्तारै उठिरहेको बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले खेलकुदको विकासका लागि सरकारले आवश्यक बजेट छुट्याउन नसकेको बताएका छन्। शनिबार ललितपुरमा तेस्रो कृष्ण प्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिताको समापन समारोहलाई सम्बोधन गर्दै कोइरालाले खेलकुदलाई प्राथमिकतामा राखेर बजेट छुट्याउन आवश्यक रहेको बताएका हुन्। उनले खेलाडीलाई घोषणा गरिएको रकम सरकारले चाँडै उपलब्ध गराउनु पर्ने र कुनै पनि देशलाई विकास गर्नका लागि खेल क्षेत्रको विकास अपरिहार्य रहेको बताए।
जसरी सरकारले बजेट छुट्याउनु पर्ने हो खेलकुदको निम्ति, ती बजेटहरू छुट्याउन सकिरहेको देखिँदैन। एकपटक म प्रधानमन्त्रीजीसित भेट्न गएको थिएँ, त्यहाँ खेलकुदका साथीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूसित गफ गरिसकेपछि म त सुनिरहेका थिएँ, उहाँहरू जानुभयो अनि मसित कुरा गर्न थाल्नुभयो। खेलकुदका साथीहरूलाई प्राइज दिन्छु भनेर यो एसियाडमा जित्नुभएको करातेका साथीहरूले पनि जित्नुभएको रहेछ, गोल्ड मेडल पाउनुभएको रहेछ, अरू साथीहरूले पनि पाउनुभएको रहेछ, क्रिकेटका साथीहरू थिए। प्राइज दिने भनेर सरकारले घोषणा गर्छ, आश्वासन दिन्छ, तर दिन सकिरहेको थिएन। त्यस्तो अवस्थाबाट देश अगाडि बढिरहेको छ।
नेता कोइरालाले अध्ययन जत्तिकै खेलकुद पनि महत्त्वपूर्ण रहेको र अनुशासित भएर खेल्ने हो भने खेलबाटै देशको नाम चम्किने बताए। नेपाल पुलिस क्लब शनिबार तेस्रो कृष्ण प्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिताको च्याम्पियन भएको छ। 3 दिने प्रतियोगितामा कुल पुलिस 10 स्वर्ण, 3 रजत र 3 काँस्य पदक सहित च्याम्पियन भएको हो। साधुबाटो स्थित कराते हलमा शनिबार सम्पन्न प्रतियोगितामा एपीएफ दोस्रो भएको छ। एपीएफले 3 स्वर्ण, 5 रजत र 5 काँस्य पदक प्राप्त गर्यो। प्रतियोगिताको च्याम्पियन पुलिसले ट्रफी सहित 1 लाख र दोस्रो स्थानको एपीएफले ट्रफी सहित 50,000 रुपैयाँ प्राप्त गरेका छन्। बागमती प्रदेशले भने तेस्रो स्थानमा चित्त बुझाएको छ। बागमतीले 2 स्वर्ण, 1 रजत र 6 काँस्य पदक आफ्नो बनाउँदै तेस्रो स्थान प्राप्त गरेको हो। 10 टोलीको सहभागिता रहेको प्रतियोगितामा कुल 17 इभेन्ट्सको पदकका लागि प्रतिस्पर्धा भएको थियो। हवस् त दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सुशासन अभियानमा कर्मचारी वर्गले सहयोग नगरेको प्रधानमन्त्री प्रचण्डको गुनासो, समृद्धिको अभियानलाई दृढताका साथ अघि बढाउन कर्मचारीलाई दबाव। गठबन्धनले सत्तामा टिकिरहने काम मात्रै गरिरहेको एमाले अध्यक्ष ओलीको जिकिर, जनताको पीर मर्कामा साथ दिने काम नगरेको भन्दै आक्रोश व्यक्त।
देश राम्रोसँग नचलेको भए चुनाव जितेर प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिन पूर्व राजा शाहलाई नेकपा यसका अध्यक्ष नेपालको सुझाव। सरकारको अहिलेको स्थितिसँग आफू पनि सन्तुष्ट नरहेको जिकिर। ठूला दलहरूसँग कुनै एजेन्डा नभएकाले पुष्पलाल बीपी मदनको नाम बेचेको रासोपाका सभापति लामिछानेको आरोप। आफूहरूले सुशासन र समृद्धिको एजेन्डालाई बोकेर हिँडेको दावी। गाजाको अवस्था बिग्रिँदै गएको विश्व स्वास्थ्य संगठनको दावी। 1 लाखभन्दा बढी हताहत भएको अनुमान। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जित्यो। फाइनल खेलमा आर्मी 6 विकेटले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।